यो हो कर्णाली प्रदेशको राजधानी सुर्खेत। भौगोलिक र हावापानीको हिसाबले निकै उत्तम अनि सुन्दर। बीचमा लामो र काँक्राको आकारमा फैलिएको काँक्री विहार अनि भेरी नदीले फन्को मारेको यो उपत्यका। सुर्खेतको परिचय यतिमै सीमित भने हुँदैन। भौतिक पूर्वाधार र विकासमा अघि बढिरहेको सुर्खेत वातावरणीय र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। नेपालका धेरै राम्रा उपत्यका मध्येको सुर्खेतमा हेर्न लायक र भ्रमण गर्न लायक धेरै कुराहरू छन्। सुर्खेत उपत्यकाको अधिकांश भूभाग वीरेन्द्रनगर नगरपालिकाभित्र पर्दछ। पूर्वमा भेरीगङ्गाको छिन्चु र भेरी नदी पार गरेर उपत्यका भित्रिनासाथ तपाईँ रमणीय यो नगरीमा प्रवेश गर्नुहुन्छ। रत्न राजमार्ग र कर्णाली राजमार्गले छोएको यो नगर सुर्खेतको पनि मुटु वा सदरमुकाम हो। यसलाई कर्णालीको प्रवेशद्वारका रूपमा पनि चिनिन्छ। उपत्यकामा बस्ने थारू, मगर, ब्राह्मण, क्षेत्री, दलित, जनजाति लगायत धेरै जात जातिका मानिसहरूको बसोबास रहेको सुर्खेतमा वीरेन्द्रनगर नगरपालिका 2033 सालमा स्थापना भएको हो। पर्यटकीय हिसाबले पनि वीरेन्द्रनगर जो कोहीका लागि आकर्षणको केन्द्र हो।
काँक्री विहार, देउती बजै, बुलबुले लगायतका महत्त्वपूर्ण क्षेत्रहरूमा पर्यटकीय क्षेत्रका रूपमा चाहिँ स्थापित वर्षौँदेखि रहेको छ। हाम्रो पुरानो गोठीकाँडा, साबिकको गढी गाविसको गढी क्षेत्र, कालिका मन्दिर, देउती बजै, घुस्राको देउती बजै, जलेश्वर मन्दिर लगायत विभिन्न वडामा रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई अगाडि बढाएका छौँ।
समुद्री सतहबाट लगभग 665 मिटरको उचाइमा रहेको यो उपत्यकामा उत्तरतिरको महाभारत पर्वतले छोएको रानीमत्ता, दक्षिणमा चुरेको हर्रे लगायतका मनोरम स्थानहरू पनि देख्न सकिन्छ भने उत्तरमा सानो र लामो डाँडाको रूपमा रहेको गोठी काँडाबाट मनोरम सहर सुर्खेत पनि नियाल्न सकिन्छ। गोठी काँडालाई हिजो आज सुर्खेतको नगरकोट भनेर पनि मानिसहरूले चिनाउन थालेका छन्। यो ठाउँमा पुगेपछि मनले फर्कनै मान्दैन।
प्रकृति र यहाँको धर्म संस्कृति रहनसहन रीतिरिवाजहरूलाई समेटेर नै प्राकृतिक दृष्टिकोणबाट एकदमै राम्रो र सम्भावित ठाउँ सुर्खेत हो र विविध कारणहरूले गर्दा यो ओझेलमा पर्न गएको अवस्था छ र ती कुराहरूलाई प्राकृतिक विषयवस्तुहरूलाई यहाँको धार्मिक मठ मन्दिरहरू, यहाँ रहेका देउती बजै, यहाँको काँक्री विहार, बुलबुले लगायतका विविध ठाउँहरूको सदुपयोग त्यहाँको विकास गर्न सकेमा पर्यटकीय दृष्टिकोणबाट एकदमै सम्भावना छ।
सुर्खेत उपत्यकाको वीरेन्द्रनगर नेपालकै राम्रा गुरु योजना भएको सहरहरू मध्येको एक हो। अहिले पनि यो सहर बुलबुले उद्यान, शहीद पार्क, काँक्री विहार, धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको देउती बजै, पातले दरबार, अँधेरी गुफा लगायत स्थानका कारण चर्चित छ। भेरीको पुल तर्न बित्तिकै सुर्खेत पुगौँ पुगौँ लाग्छ। जरबुटा डाँडा, यहाँ रहेको लाटीकोइली मन्दिर, रङ्गशाला र त्यसको आडैमा रहेको यो रमाइलो घण्टाघर लगायत धेरै कुराले सुर्खेतको सुन्दरतालाई अझ प्रगाढ बनाएका छन्।
देउती बजेलाई हामीले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नीति लिएका छौँ। हामीले यहाँको पर्यटकीय क्षेत्रको प्रवर्धनको लागि नीतिगत रूपमा पनि निर्णय गरेका थियौँ र यी क्षेत्रहरूको विकासको लागि योजनागत रूपमा अगाडि बढेका थियौँ। अहिले काँक्री विहारको वाल कम्पाउन्ड गर्ने, मिनी जू अथवा सानो चिडियाखानाको रूपमा त्यसको एउटा भागलाई विकास गर्ने, काँक्री विहार मन्दिरको निर्माण सँगसँगै त्यसको व्यवस्थापनमा जोड दिनको लागि हामीले प्रदेश सरकार, सङ्घीय सरकार र पुरातन विभागलाई पनि अनुरोधसँगै त्यस काम छिटो छरितो सम्पन्न गरेर त्यो क्षेत्रलाई विकासको लागि स्थानीय तहले निकै ठुलो भूमिका खेलेको छ। बुलबुले क्षेत्रको विकासको लागि पनि नगरपालिकाले पहिचान गरेर त्यहाँको योजनाहरू अथवा त्यहाँको काम अगाडि बढाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर त्यहाँ पनि कामहरू धेरै अगाडि बढिसकेको छ।
यो काँक्री विहार चाहिँ सुर्खेत बजारदेखि करिब 3 किलोमिटरको दूरीमा पर्छ। 12औं शताब्दीको अन्त्यतिर कर्णालीका खस मल्ल राजा अशोक चल्लले निर्माण गरेको अनुमान गरिएको यो विहार हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको आस्थाको केन्द्र मात्रै होइन, पर्यटकीय आकर्षणको केन्द्र पनि हो। यो स्थानमा पुग्न नजिकै भएकाले निकै सजिलो पनि छ। काँक्री विहारको पश्चिममा रहेको ढुङ्गै ढुङ्गाले बनेको शिव मन्दिर, विभिन्न स्थानमा रहेका मन्दिर तथा धार्मिक स्थलहरू, बुलबुले ताल लगायतले पर्यटकलाई आकर्षण गरिरहेको छ। बजारको पश्चिमतिर रहेको यो शहीद पार्क पनि हिजो आज आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। वीरेन्द्रनगर नगरपालिकाले यी सबै स्थानहरूको विकास र प्रचार प्रसारका लागि आफ्नो नीति र बजेट मार्फत पर्याप्त कार्यहरू गर्दै आएको छ।
सांस्कृतिक र प्राकृतिक सम्पदाहरूलाई हामीले कसरी पर्यटकीय रूपमा विकास गर्ने भन्ने विषयमा कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने अब नयाँ हाम्रो जस्तो वडा नम्बर 4 मा शहीद पार्क, गढी पदमार्ग, अनि त्यसै गरी अब हुँदै गरेको हाम्रो गढी बैलकाँडा अनि रानीघाट अनि सक्तेकाँडा अनि लगायतका विभिन्न विभिन्न ठाउँहरूमा पनि हामीले नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि हाम्रो नगरपालिकाको वार्षिक नीतिमा पनि समावेश गरेका छौँ।
सुर्खेतका महत्त्वपूर्ण स्थानहरूमध्ये सहरको बिचैमा रहेको घण्टाघर पनि एक हो। खुला मञ्चको अगाडि रहेको यो स्थान पनि हेर्न लायक रहेको छ भने यसको नजिकै रहेको मध्यपश्चिम विश्वविद्यालय, कर्णाली प्रदेश सङ्ग्रहालय, खेल मैदान जस्ता कुराले पनि तपाईलाई लोभ्याउन सक्छ। खेल मैदान हुँदै दक्षिणतिर लाग्दा लाग्दै सिटी बस पार्क पुगेर पनि नजिकका गन्तव्यमा सजिलै पुग्न सकिन्छ। यो चाहिँ बुलबुले पार्क हो। यो क्षेत्रमा हरियाली मात्रै नभई विभिन्न बगैँचा र फुलहरूका कारण मानिसहरू यहाँ आउने गर्दछन्। सुर्खेत बजारबाट करिब 1.5 किलोमिटरको दूरीमा पर्ने यो उद्यान निकै लोभ लाग्दछ।
स्थानीय स्तरमा रहेका पर्यटकीय स्थलहरूलाई व्यवस्थित हिसाबले संरक्षण तथा प्रवर्धन र टिकट सिस्टम जस्तो गरेर एउटा आर्थिक रूप पनि आउने अनि र त्यो चलाउन पनि सजिलो हुने र अनि त्यसका पूर्वाधारहरू अलिक विकास गरिदिनु हुन, त्यसको पहल गर्न हुन अनुरोध गर्न चाहन्छु होइन।
सुर्खेतको निकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थलमध्येको एक देउतीबजे मन्दिर यहाँका मानिसहरूको प्रमुख आस्थाको केन्द्र हो। सुर्खेतका विभिन्न स्थानमा यिनै देवीको मन्दिर बनाइएको छ। छिन्चु, गुर्वाकोटको दहचौर, पातलगङ्गा लगायतका स्थानमा पनि यिनै देउती माताको मन्दिर बनाइएका छन्। पिपिरा भन्ने स्थानबाट नजिकै र बजारदेखि करिब 4 किलोमिटरको दूरीमा पर्ने यो स्थान सुर्खेत पुगेपछि दर्शन गर्नै पर्ने स्थानका रूपमा परिचित छ। सुर्खेत उपत्यकाका अन्य स्थानमा पनि यस्तै रमणीय स्थल र पर्यटकीय केन्द्रहरू भएकाले पनि यो उपत्यका धेरै सुन्दर भएको हो।
वीरेन्द्रनगर नगरपालिकाले यस क्षेत्रको पुरातात्विक सांस्कृतिक क्षेत्रहरूलाई पहिचान गरी त्यसको संरक्षण गरी प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। अनि अर्को कुरा, सङ्ग्रहालयमा पर्यटन क्षेत्रसँग काम गर्ने सङ्घ संस्था जति पनि छ र उहाँहरू र सङ्ग्रहालय मिलेर एउटा प्याकेज गराएर काम गर्दा पनि यस्ता पर्यटकहरूलाई बढी आकर्षक गर्न सकिन्छ र पर्यटन सेवामा प्रत्यक्ष रूपमा सहयोग पुग्छ, फाइदा।
दक्षिण सुर्खेत तथा उपत्यकाकै थोरै मात्र टाढा रहेको यो अँधेरी गुफा र पातल दरबार पनि अहिले पर्यटकीय केन्द्रका रूपमा रहेको छ। समथर उपत्यका र दक्षिणी क्षेत्रमा खेतीयोग्य जमिन रहेको तथा उत्तरी क्षेत्रमा विस्तार भएको आधुनिक सहरभित्र पार्क, गुफा, मन्दिर लगायतका कुराले यहाँ आउने पर्यटकको मन लोभ्याउने गर्छ। वीरेन्द्रनगर नगरपालिकाले यही कारणले पनि यो नगरीलाई पर्यटकीय नगरीका रूपमा विकास र विस्तार गर्दै लैजाने रणनीति बनाएको छ।
वस्तुस्थितिलाई हेरेर पर्यटकीय क्षेत्रहरूको विस्तार गर्ने प्रक्रियामा पनि हामी अगाडि गएका छौँ। त्यसकामा वडा नम्बर 9 मा रहेको अँधेरी गुफा, सक्तेकाँडा क्षेत्र, त्यसै गरी हाम्रो उत्तरी जलाधार क्षेत्रसँग रहेको पदमार्ग, कटकुवा, तपोवन लगायतका क्षेत्रहरूसँग रहेको भने वडा नम्बर 15, 16 मा रहेको त्यहाँको जल जमिन जङ्गलसँग जोडिएको धार्मिक मात्रै नभएर प्राकृतिक पर्यटनका हिसाबले पनि त्यसलाई हामीले अगाडि बढाउने प्रयत्न चाहिँ गरेका छौँ। र यी सबै पर्यटकीय क्षेत्रहरूको विकासका लागि प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको सहकार्यमा हामीले विभिन्न गुरु योजना निर्माण गर्दै निर्माण कार्यलाई पनि अगाडि बढाएका छौँ।
सुर्खेत उपत्यका पुग्नु भएको छ वा पुग्ने चाहना गर्नुभएको छ भने एकपटक यी लोकप्रिय स्थानहरू र रमणीय सुर्खेत घुम्न नबिर्सिनुहोस्। आउनुहोस्, सुर्खेत घुम्न कुनै गाह्रो छैन, नजिकै छ। भेरी पुल पार गर्दै उपत्यकामा प्रवेश गर्नुहोस्।
सुर्खेत जिल्लामा हेर्न र घुम्न लायक ठाउँहरू थुप्रै छन्। यहाँको देउती बजै, बुलबुले, काँक्रे बिहार, चमेरे गुफा, त्यसपछि यहाँको चाहिने पर्यटकीय स्थल तपाईँको चाहिने कटकुवा, तपाईँको चाहिने माथि जाँदाखेरि यहाँबाट पहाडी क्षेत्र र एउटा चाहिने छ नि त यहाँको चाहिने यो भूगोल पनि एकदमै जाने मिलेको, वरपर जाने चारैतिर जाने पहाडले जाने घेरेको छ। पर्यटकहरूलाई घुम्न र हेर्नको लागि सहजीकरण पनि सानो भ्याली भएको कारणले गर्दाखेरि यहाँ धेरै राम्रा चिजहरू छन्। यहाँ जाने घन्टाघर, त्यस पछाडि लिएर अब बुलबुले, काँक्रे बिहार, देउती बजै लगायत अब भेरीको जाने किनारहरू, भेरीको जाने भेरीबाट जाने यो पश्चिम बेल्टामा जाँदाखेरि तपाईँको जाने भेरीमा जाने ऱ्याफ्टिङ क्षेत्रहरू छ।
यो रमणीय स्थानमा पाल्नुहोस् अनि हेर्नुहोस् यो सुन्दर उपत्यका र कर्णालीको राजधानी सुर्खेत। गजबको कुरा त के छ भने यी सबै कुराहरूमध्ये देउती बजै, बुलबुले, गढी, काँक्री विहार, पातल दरबार, अँधेरी गुफा जस्ता कुराहरू त बाटैमा पर्छन्। सुर्खेतमा खान बस्न, घुम्न वा यात्रा गर्न महँगो पनि छैन।